ल गाइजहरू, welcome to my blog. म यहाँ नारायणथानको मन्दिरमा छु अहिले होइन। अब मेरो दुई ट्रिप पुरा भइसकेको छ र म यता अब नारायणथानको मन्दिरमा छु। अब यो चाहिँ हेर्न सक्नुहुन्छ, यो नारायणथानको मन्दिर हो। यो चाहिँ होइन, बुढानीलकण्ठ नारायणथानको मन्दिरमा छु अहिले म चाहिँ गाइजहरू होइन। मेरो दुई ट्रिप पुरा भइसकेको छ। यहाँ हेर्नुहोस्, नारायणथानको मन्दिर हो यो चाहिँ होइन। दुई ट्रिप पुरा भइसकेको छ, यो ट्रिपको भिडियो भइसकेको छ। यो चाहिँ मैले अब जे होस् अब त्यहाँ चपली चोकसम्म चाहिँ यसो अलिकति हल्का अन्ध गएको यसो अलिकति ब्लग बनाएर ल्याएको छु होइन। यो पनि हेर्दै गर्नु होला, पछि म युट्युबमा हाल्छु एडिट गरेर। यो नारायणथान बुढानीलकण्ठ नारायणथानको मन्दिरको परिक्रमा गरिरहेको छु म चाहिँ। हाय मैं मर जाऊं, बातों कर जा, नुहाइ धुवाइ गरेर आएको रहेछ होइन। पुरा नुहाइ धुवाइ गरेर पुरा सिल्की भएर बसेकै छ जाबो। ल गाइज, मैले नारायणथान मन्दिरको परिक्रमा पनि गरिसकेको छु र म अब यता रोडतिर निस्किरहेको छु होइन। अब यसो अलिकति हल्का चिया सिया खानु पर्यो भनेको, खै कतातिर खाने हो थाहा पनि छैन। हाय मैं मर जाऊं, बेचैन कर जाऊं, बातों में तेरी मैं रातें बिताऊं, होठों पे लम्हा लम्हा है नाम तेरा है, तुझको ही चाहूं मैं, तुझको पुकारूं। ल गाइज, अब म चाहिँ यतातिर अब नारायणथानको चोकतिर, चपल चोकतिर आइसकेको छु, चपल चोकतिर कटिसकेको छु होइन। अब म चाहिँ यता अनलाइन खोल्न गइरहेको छु। यो चाहिँ नारायणथानको बाटो हो गाइज होइन, नारायणथानको बाटो, बुढानीलकण्ठ नारायणथानको बाटोमा छु अहिले म चाहिँ। यता अनलाइन खोलेर हेरिरहेको छु। Old House Home Stay and Restaurant Kathmandu House to Devi Sport House Kathmandu. कहाँको हो यो? कति टाइम लाग्छ यहाँ आउन? 6 मिनट। ए, 6 मिनटको हुन्छ मान्छे। धेरै टाढा टाढाको लोकेसन आउँछ कि यार। 8 मिनट हेर यो विपसना पशुपति टेम्पल रे। जाउँ न त। इन्दर, इन्दर, इन्दर छ नाम पनि, इन्दर, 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 इन्दर। 100 त भयो होइन केटा। यो कताको बाटो देखाएको छ रे? यतैको बाटो होला सायद यो। यो कहाँको बाटो देखाएको यार यो? यहाँ सोधौँ त। सियापुर नागार्जुन नेसनल पार्कमा पो यो। यहाँ फोन गरौँ है त, सोधौँ है त, यो कहाँ आउँछ मान्छे। सियापुर नागार्जुन रे। कपी।
पेस्ट कल गरौँ है त। शिवपुर नागार्जुन छ होइन लोकेसन। हेलो, हजुर कहाँनिर हो दिदी? विकास केन्द्र भने कहाँनिर हो? विपासना? हजुर हजुर। ए ल म त्यहाँ आउँछु ल। ए हुन्छ, म त्यहाँ ठ्याक्क त्यहीँ आउँछु ल, बस्दै गर्नु न। ल गाइज, शिवपुरी नागार्जुन जाने बाटो छ नि हो, त्यहाँनिर अरे भन्छ विपासना भन्ने ठाउँमा हो। कहाँ विपासना भनेको? 8 मिनट देखाएको छ यहाँबाट, कति लामो बाटो हो म्याच है। 215को राइट आएको छ होइन, छोड्नु पनि भएन, त्यही भएर अब गइरहेको छु लोकेसनमा होइन। 8 मिनटको बाटो छ गाइज होइन, 8 मिनट लाग्छ। उकालो र ओह्रालो छ बाटो पनि। म फेरि बुढानीकण्ठ मन्दिरतिर आएँ गाइज होइन। अब यतैबाट छ पिकअप लोकेसन पनि, यही बाटो छ पिकअप लोकेसन। र म फेरि बुढानीकण्ठ मन्दिरतिर आएको छु अहिले। म यहाँ चाहिँ अब लोकेसनमा गइरहेको छु। हाय मैं मर जा। ल यतै त होला नि, यतै देखाएको लोकेसन त होइन, यतै देखाएको लोकेसन त यतै होला नि। यस्तो उकालो उकालो चढ्नुपर्छ यार, मेरो त कुन चेन स्क्रू त फुस्किन्छ त फेरि यसो गऱ्यो भने त। अनि साइडमा बसेर कल गर्नु नि यार, कस्तो बिचमा बसिरहेको है त्यो मान्छे है, अचम्म लाग्छ मान्छेलाई यार। हेलो, हजुर हजुर, आउँदैछु म दिदी, आउँदैछु ठ्याक्कै यत्र यो अब के भन्छ यो ठाउँ, यो के अरे यहाँ पिपलकोट छ नि, पिपलकोट चोकमा आइसक्यो क्या, शिवपुरी जाने बाटोतिर छ नि, हो त्यहाँनिर आइसकेँ म, आइसकेँ अब धेरै लाग्दैन 2 मिनट। ल। विपासना भन्ने कहाँ छ यो विपासना?
यो नागार्जुन शिवपुरी नागार्जुन जाने बाटो त यही त हो नि होइन? यही देखाएको छ लोकेसन त। अब शिवपुरी नागार्जुन जाने बाटो त यही त हो नि, यही देखाएको छ। यो बाटो त म अस्ति पनि आएको थिएँ अरे, अस्ति पनि आएको थिएँ होइन, अस्ति पनि आएर गएको यो बाटो। शिवपुरी जाने बाटो उहाँ हो कि हो? तपाईँ हो? पशुपति हो? यो होइन रहेछ। मोहन पोखरी खै त कता हो यो? शिवपुरी जाने बाटोतिर त आइसकेको थिएँ यार म त। तपाईँ हो? हेलो, हजुर हो? ओ हेलो, हजुर हो? पशुपति, पशुपति हो? पशुपति हो? अनि यो त म यहाँ आइसकेको त यार, अनि के हो यो? यो शिवपुरी जाने बाटो थियो त आइसकेको छु त म त। हेलो, हजुर, म ठ्याक्कै यो शिवपुरीको गेटमा आइसकेको त, कहाँनिर हुन्छ हजुर खै? म ठ्याक्कै शिवपुरीको माथि गेटमा आइसकेको त हजुर, ठ्याक्कै तलतिर हो क्या हो? रोडमा आउनु न, रोडमा आउनु त, म ठ्याक्कै रातो ज्याकेट लगाएको छु, म ठ्याक्कै यहाँ यो तल तल झर्दैछु यहाँ ठ्याक्कै यो गेटबाट। ल। यहाँ ठ्याक्क माथि नै पुगेँ यार म त, यहाँ शिवपुरीको डाँडाको गेटमै पुगेँ यार। हेलो, हजुर, कहाँनिर हुन्छ भन्नु? म ठ्याक्कै शिवपुरी डाँडाको शिवपुरी गेटबाट तल ओह्रालो झर्दैछु म, ठ्याक्कै तलतिर हो कि? हजुर, म चाहिँ यता शिवपुरी गेटबाट तल ओह्रालो झर्दैछु कि, ओह्रालो झरेर यहाँ तल आइसकेँ स्कुल अगाडि।
मन्दिरभन्दा तल ओह्रालो तल झरिसकेँ म ठ्याक्कै त्यो बाटोमा मन्दिरभन्दा तल ओह्रालो झरिसकेँ। हजुर हजुर हजुर। मन्दिरभन्दा पनि तल भनेपछि चाहिँ यता हो कि उता हो यार, कस्तो ओ यो हो कि क्या हो? तल हो, पशुपति हो, पशुपति, पशुपति मन्दिर होइन? ल बस्नुहोस्। पशुपति मन्दिर। यहाँ त फेरि उकालो ओह्रालो छ कि झ्याउ हुने कि नष्टै। पशुपति टेम्पल, पशुपति होइन? ल ल गाइज, मैले अब पिकअप पनि गरिसकेको छु पशुपतिबाट। ए शिवपुरी नागार्जुनबाट यता पशुपति टेम्पल जाँदैछु म लोकेसनमा, अब पिक ड्रप लोकेसनमा। ठिकै छ, पशुपति टेम्पलसम्म अब त्यहाँ गएर सजिलो पनि भयो मलाई होइन। यो चाहिँ बुढानीलकण्ठको बाटो, यो यता शिवपुरी जाने बाटो हो गाइज। यो चाहिँ होइन, नागार्जुन शिवपुरी छिर्ने जङ्गल छ नि हो, त्यसको बाटो हो होइन। त्यो बाटोबाट म फर्केर यतातिर बुढानीलकण्ठ मन्दिरतर्फ गइरहेको छु। अनि त्यहाँबाट यता अब गल्फुटार चाबेल हुँदै पशुपति टेम्पलतिर जान्छु। अय्या हौ, मरिन्छ कि क्या हो। अरे मैं मर जाऊँ। यहाँ चितवनको तास पाइन्छ रे, चितवनको तास, यहाँ चितवनको तास पाइन्छ रे। बाटोमा ल गाइस, यो चाहिँ अब ठ्याक्क यतातिर यता नागार्जुन शिवपुरी डाँडाबाट यता बुढानीलकण्ठ मन्दिरतिर जाँदैछु म चाहिँ होइन। हेर्दै गर्नु। अब आजको मौसम हल्का हल्का अब घाम, अलिअलि घाम लागेको छ र अलिअलि कुहिरो कुहिरो टाइपको लागेको डाँडाहरूमा चाहिँ। डाँडाहरू त्यति मैले सफा देखेको छैन, अलिक हुस्सु हुस्सु टाइपको छ। चिसो चिसो मौसम छ यतातिर जे होस् अलिकति।
हाय मैं मर जाऊं बातों में तेरी मैं रातें भी। बाफरे यार, कस्तो कुद्छ नि। ब्रेक सुल पनि गइसकेको छ क्या मेरो, ब्रेक सुल फेर्नु पर्ने छ। पुरै ओह्रालो ओह्रालो छ यो बाटो यार, पुरै ओह्रालो ओह्रालो बाटो छ यो गाई होइन। त्यही भएर ब्रेक मारेर बाइक चलाउनु पर्छ। फेरि आफ्नो कन्ट्रोल गर्न सक्दैन फेरि। अब त मेरो अलिकति ब्रेक सुल पनि अलिक डाउन छ कि, त्यही भएर होइन, अलिक कन्ट्रोल गर्न अलिक गाह्रो हुन्छ नि त, त्यही भएर। हाय मैं मर जाऊं को चाहूं तुम तेरी मैं। यताबाट जाउँ ल, यताबाट छिर्दिउँ टक्क लाएर। यो नारायण थानको मन्दिर हो गाइज होइन। जय विष्णु भगवानजी के छ, जय प्रभु जी। ठुस्की। ल गाइज, अब म चाहिँ नारायण थान मन्दिरबाट निस्केर यता अब गल्फुटार मेन रोडको बाटोमा गइरहेको छु। निस्किसकेको छु होइन। म चाहिँ यता अब गल्फुटारको मेन रोडबाट हुँदै बाटोमा यो हल्का ओह्रालो ओह्रालो छ होइन, ओह्रालो छ नि त, त्यही भएर यो अब यहाँ चाहिँ यो हल्का कन्ट्रोल गर्नुपर्छ यहाँ चाहिँ होइन। अलि फेरि यहाँ धेरै स्पिड आएको भने यहाँ ब्रेक कन्ट्रोल गर्न सकिँदैन, त्यही भएर एक्सिडेन्ट हुने सम्भावना हुन्छ गाइजहरू होइन। यो चाहिँ अब यता रुद्रेश्वर चोक, नयाँ चोक बस बिसाउने, यो कुन नयाँ चोक हो फेरि यस्तो। यो रुद्रेश्वर चोकतिर आइसकेको छु म चाहिँ यता होइन। अहिले अब यहाँबाट म टक्कसँगले यता गल्फुटार चोक हुँदै यता काठमाडौँ रिङ रोड निस्किन्छु। अघि पनि म यता कताबाट भने नि, म कहाँबाट भने यो दक्षिण ढोकाबाट, त्यसले रेटिङ घटा गर्छ कि, दक्षिण ढोकाबाट यता बुढानीकण्ठ मन्दिर आएको लगभग 200मा के दिउँसो दिउँसो मापासे चेक गर्दैछ त के हो यार ट्राफिकले त दिउँसो दिउँसै बिहान बिहानै मापासे चेक गरेछ त ट्राफिकहरू बोलाएको छ कि क्या हो यार। कति साह्रो हतार भएको यसलाई मासला, पुरा लाइन क्रस गरेर कति साह्रो हतार भएर हिँडेको यार यो गाडीवाला। बातों में तेरी में।
पशुपति टेम्पल कहाँ कुनमा छिर्ने हो, फेरि उता घोसलाबाट छिर्ने हो कि मित्रनाथ पार्कबाट छिर्ने हो कि कहाँबाट छिर्ने हो? पशुपति टेम्पल त भन् त भन् लोकेसन राखेको छ। नभए चाहिँ हाय मैं मर जाऊं, बातों में तेरी मैं रातें बिताऊं। ल गाइजहरू, अब म चाहिँ यतातिर अब गणेश चोकतिर आइसकेको छु म चाहिँ होइन। यो गणेश चोकको बाटो हो। गणेश चोकदेखि यता अब गल्फटार चोकसम्म जान लागेको छु। अनि त्यहाँबाट यता गल्फटार चोकको भित्र छिरेर यता धुम्मराई चोक निस्केर अनि म चाहिँ पशुपतितिर जान लागेको छु गाइज। यो मेरो तेस्रो टिप हो होइन। तेस्रो टिप लागिसकेको, तेस्रो टिपको हो यो चाहिँ। यता के भन्छ शिवपुरी नागार्जुन बुढानीलकण्ठदेखि यता पशुपति टेम्पल मित्र पार्क जाँदैछु म चाहिँ होइन। यो चाहिँ अब अहिले म चाहिँ यता गणेश चोकबाट यता हात्तीघोडा चोकमा आइसकेको छु। बाटोमा तेरी मैं बातें भी। यहाँबाट नाथाङ गएँ, नाथाङमा फर्केर फेरि पशुपतितिर गइरहेको छु मैले। ल यो चाहिँ अब गाइज अब म चाहिँ यता गल्फुटार चोकतिर आइसकेको छु र यताबाट लेफ्ट लिएर म चाहिँ यता अब गल्फुट हेम्स हस्पिटलको बाटो हुँदै काठमाडौँ रिङ रोड निस्किन्छु गाइज होइन। हेर्दै गर्नु होला। कति गियरमा ताने हो मैले यहाँ, दुई गियरमा ताने यार। अनि यो गियर लागिसकेछ। अनि ल गाइज यो चाहिँ अब गल्फुटार चोकदेखि यताको भित्रको बाटो हो गाइज यो चाहिँ होइन। यहाँबाट चाहिँ अब काठमाडौँ रिङ रोड निस्किन्छ गाइज होइन। अब यहाँबाट काठमाडौँ रिङ रोड निस्केर सुकेधारा, चाबेल अनि पशुपति मन्दिरतिर निस्किन्छु गाइज। हेर्न सक्नुहुन्छ यो चाहिँ बुढानीलकण्ठ गल्फुटार चोकको मेन बाटो हो, गल्फुटारको बाटो हो गाइज। हाय मैं मर जाऊं बातों में तेरी मैं रातें बिताऊं।
जस रोड चाहिँ खुल्ला खुल्ला छ गाइज होइन, खुल्ला खुल्ला रोड भए पनि के गर्नु, अब धेरै स्पिड हाँक्नु हुँदैन, लगभग 40-45 स्पिडमा मात्रै हाँक्नुपर्छ, त्योभन्दा बढी हाँक्यो भने दुर्घटना हुने सम्भावना हुन्छ गाइज होइन। त्यही भएर ध्यानपूर्वक बाइक चलाउनुपर्छ, दायाँ बायाँ हेरेर रोड क्रस गर्नुपर्छ होइन। सडकमा निस्किसकेपछि त नि गाइजहरू आफ्नो बाइकको पनि अलिकति यसो मेन्टेनेन्स हेर्नुपर्छ, कस्तो छ के छ, ब्रेक सुज लगाएको छ छैन, कतिको स्पिड कुद्छ, कतिको के छ कसो छ, सबै हेरेर निस्किनुपर्छ कि, त्यो राम्रो हो नि त। ल यहाँ फेरि जाम भइसक्यो, किन रोकेको अहिले बिचमै? सही छ जुत्ता चाहिँ, जेस कति हजारको होला यो, 1500 2000 2500को होला सायद जुत्ता। ल गाइज अब यता अब म चाहिँ गल्फुटार कटेर पनि यता मेन रोडतिर आइसकेको छु। अहिले काठमाडौँ मेन रोडतिर, मेन रोडको बाटो आइसकेको छु, काठमाडौँ रिङ रोड हाइवे रोडतिर आइसकेको छु। टुङ्गु डम्फु बजाउँदै ल चाहिँ अब काठमाडौँ रिङ रोडको बाटोमा आइसकेको छु म चाहिँ यता होइन। यो गोपी कृष्ण हलको बाटो सुकेधारा चोक आउन सके म चाहिँ अहिले। टुङ्गो टुङ्गो डम्फु बजाउँदै जङ्गलमा नचोडेछ। ल झारिदियो, म दिमाग पनि छैन सालेलाई, बाटोमा झार्दैछ। त्यसको के गल्ती थियो त्यसलाई सबै झारिदिएको भन्नु त ल भाइ होइन। अझ 200 प्लस पनि हालिदिनु पर्ने छ यार नोबेल ब्याङ्कबाट।
अनि 10 बजे मलाई फोन गर्छ दिदीले फेरि मलाई अहिले। दिदी हजुरको त्यो नोबेल ब्याङ्कको यो क्युआर कोड चेक गर्नुहोस् ल, मैले हजुरलाई 250 रुपियाँ हालिदिएको छु भनेर भन्नुपर्छ नि। ल चाहिँ अब गोपीकृष्ण हलको पुलतिर आइसकेको छु गाइस म चाहिँ यता होइन। कताबाट छिर्छ यो पशुपति फेरि? ल गाइज, यो चाबेल चोकमा आइसकेको छु म चाहिँ। यता यो चाबेल चोक हो होइन, चाबेल चोकको आकाशे पुलतिर आइसकेको छु म चाहिँ। यताबाट अब गौशाला पुगिन्छ। ल गाइजहरू, यहाँबाट छिर्ने पशुपति मन्दिर होइन, यहाँबाट नजिक पर्छ नि त, त्यही भएर यहाँबाट छिरेको होइन। गौशालाबाट जानुपर्ने रहेछ, डाइरेक्ट यहीँबाट पशुपतितिर छिर्नु पर्ला जस्तो छ गाइज। यो चाहिँ गौरी घरको बाटो हो गाइज होइन, यो गौरी घरतिरको बाटोबाट म यता पशुपति मन्दिरतिर गइरहेको छु। यो चाहिँ चाबेल चोकदेखि यता अगाडि पिपल बोटदेखि यतातिर गौरी घरको बाटोबाट म टक्कसँगले यतातिर पशुपति टेम्पलतिर छिर्न लागेको छु। ले पशुपति मन्दिर। हजुर 215 हजुर। छैन दिनुभएको मलाई, हालिदिनु भएको छैन त मलाई त। छैन मलाई त केही पनि। क्यास त हजुरले दिनुपर्छ मलाई त, उता दिनु भएको मलाई दिनु भएको छैन कि मलाई त।
210 दिनु न, 210 भयो।
अनलाइन हालिदिनु पर्ने
अनलाइन छैन मसँग फेरि। हजुर।
त्यो भएर अनलाइन हालिदिनु होला नि त भन्नु
कति छ? अलिक क्यास।
मैले त हाल्दिनँ भने त के गरौँ? अनलाइन छैन भन्नुभयो।
के इसिया हजुरको? ल पाउनु।
म इसियामा हालिदिन्छु।
ल ल।
इसिया हो।
हुन्छ हुन्छ। फेरि यो गर्नुपर्ने भएको फेरि 9818 भयो। अनि कति म गरिदिन्छु नि अन्त। नम्बर लिनु, नम्बर इसिया भयो। यो स्क्यानर गर्ने झ्याउ हुन्छ कि। नम्बर टिप्नु त। भयो। 9818677966। हजुर हो, 210 हाल्नु ल। यता आउनुहोस् त। हस्। ल गाइज, यो राइड पनि पुरा भइसकेको छ होइन। अब म चाहिँ यता अब जाँदैछु यता चिया सिया खानलाई। ल अब मेरो 210 चाहिँ क्यास कहाँ निकाल्ने होला मैले? ल ओके बाई।